साथीहरू नमस्ते। आज मिति 2082 साल मङ्सिर महिनाको 10 गते। आज पनि म यहाँहरूमाझ मेरो युट्युब च्यानल मार्फत नेप्सेमा भएको कारोबार सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएको छु। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 2665.60 अङ्कमा आएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको अन्तिम क्लोजिङ हुँदाखेरिको सूचकको तुलनामा 9.61 अङ्कको वृद्धि हो। प्रतिशतको आधारमा यो चाहिँ 0.36 प्रतिशतको वृद्धि हो। आज चाहिँ नेप्सेमा जम्मा यो 104 यो 142ले 246 र 246 प्लस 11 गर्दा 257वटा कम्पनीको स्टक लगायतका स्क्रिपहरू कारोबार सम्पन्न भएको छ। आज चाहिँ नेप्सेमा सर्वाधिक घटबढ हुने सब इन्डेक्सहरू पनि हेरौँ। यसरी हेर्दाखेरि सर्वाधिक बढोत्तरी हुने सब इन्डेक्समा चाहिँ hotel and tourism sub index परेको छ, जुन चाहिँ 0.99 प्रतिशतले बढेको छ भने सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ तपाईँको 0.33 प्रतिशतको गिरावटसहित यो non life insurance sub index परेको छ। आज नेप्सेमा सर्वाधिक बढेर सेयर मूल्य बन्द हुने कम्पनीमा चाहिँ झापा इनर्जी लिमिटेड, त्यसै गरी सागर डिस्टिलरी र स्वस्तिक लघुवित्तको सेयर चाहिँ सर्वाधिक सर्किट लेभलमा आएर अप्पर सर्किट लेभलमा आएर बन्द भएका छन्। त्यसै गरी आज सर्वाधिक गुमाउने स्टकहरू अथवा सेक्युरिटिजहरूमा चाहिँ बोटलर्स नेपाल लिमिटेड, बालाजु, त्यसै गरी युएसएलबी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसै गरी यो citizen super 30 mutual fund अन्तर्गतको म्युचुअल फन्डको परेको रहेछ र cable car, Bandipur cable car र एसपिएल चाहिँ बराबर 3.65% घटेर यो पनि सेयरको हिसाबले चाहिँ बन्दीपुर र एसपिएल पनि टप लुजरकै हिसाबमा परेका छन्। आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ NRN Nepal infrastructure and development लिमिटेडको share परेको छ, जसको चाहिँ आज 65,43,43,215 रुपियाँ र 50 पैसा बराबरको सेयर कारोबार सम्पन्न भएको छ। आज नेप्सेमा जम्मा 6,69,29,71,095 रुपियाँ र 05 पैसा बराबरको रकम बराबरको चाहिँ सेयर कारोबार सम्पन्न भएको छ। यसरी कारोबार सम्पन्न हुँदा 1,36,20,838वटा किता सेयर चाहिँ किनबेच सम्पन्न भएको छ आज नेप्सेमा। हेलो साथीहरू, अब चाहिँ म यहाँहरूलाई नेप्सेको डेली चार्ट प्रस्तुत गरिरहेको छु। हिजो पनि एकदम small body candle green candle र आज पनि small body candle green candle, तर डाउन साइड विक भएको क्यान्डलहरू बनिरहेको छ, दुई दिन भयो। यस्तो किन भयो भनेर हेर्ने हो भने हामी यहाँनिर हेऱ्यौँ भने हाम्रो यो स्विङ हाईहरू छन् यहाँ। यो डाउ थ्योरी अनुसार त मार्केट स्ट्रक्चर सिफ्ट भइसकेको छ र यो स्मार्ट मनी कन्सेप्टमा पनि हामीले यो इनसाइडमा नै पनि यहाँनिर यो लो ब्रेक गरेको कारणले इनसाइड बार मान्नु मिल्दैन। यहाँनिरको यो आइडियम, त्यसपछि यो अर्डर ब्लकलाई डाउन साइड अर्डर ब्लकलाई टच गरेर आउँदाखेरि यहाँनिर नयाँ लोवर लो बनाउनु सकेको कारणले यहाँ बोस स्विप भएपछि लोवर हाई बोस आइसकेको छ यहाँ ब्रेकअप स्ट्रक्चर। त्यस कारणले यहाँ प्रफिट बुकिङ अलिकति चलेको हो कि भन्ने लाग्छ मलाई। यो स्मार्ट मनी कन्सेप्टमा पनि थोरै प्रफिट बुकिङ आएको हुनसक्छ र यो स्विङ हाईहरू डबल स्विङ हाई भएको कारणले गर्दा चाहिँ अलिकति यहाँ लिक्विडिटी हुन्छ। यो डाउन साइड लिक्विडिटीको क्षेत्र भएको कारणले गर्दाखेरि भोल्युम पनि राम्रै आएर हाम्रो डाउन साइड विक बनाइकन तर बुलिस मोमेन्टम दिइसकेको छ मार्केटले, त्यो चाहिँ हामी देखेको छ। म चाहिँ अब मार्केटमा यो बुलिस मोमेन्टम चाहिँ कन्फर्म भएको मान्दछु, किनभने यहाँनिर आइडिएम भन्ने यहाँनिर यो बोस अब बस भएपछि कतिसम्म रनिङ हुन्छ, रनिङ हायर आयो, रनिङ हायर I कहाँसम्मबाट फेरि फिर्ता आउँछ चाहिँ भन्न सकिँदैन। यहाँनिर स्मल प्रफिट बुकिङहरू हुनु यो स्विङ हायरमा सामान्य कुरा हो। यहीँबाट करेक्सन आयो भने नि अन्यथा लिनु हुँदैन हामीहरूले, र करेक्सन भए पनि नजिकैको सपोर्ट जोनहरूबाट मार्केट फर्किएर मार्केटले कम्तीमा पनि 2750सम्मको यात्रा चाहिँ गर्नुपर्छ यो पटकमा भन्ने चाहिँ लाग्छ मेरो अध्ययनमा चाहिँ। र कम्तीमा पनि यो लोवर हाई टेस्ट गर्न चाहिँ जान सक्छ।
यो 2750 ब्रेक गरेको खण्डमा यो 2820-22सम्म बजार पुग्न सक्छ भनेर चाहिँ आकलन गर्न सकिने चाहिँ मेरो अध्ययनले भन्दछ। हामी यो ठ्याक्कै किनभने यहाँ यो जुन बुलिस क्यान्डल थियो, ग्रिन क्यान्डल, यो अर्डर ब्लकभित्र छौँ र यही अर्डर ब्लकभित्र चाहिँ हामीलाई राम्रो लिक्विडिटी भेटिएको छ। हिजो चाहिँ लगभग 5 अर्ब 82 करोडको, आज 6 अर्ब 70 करोड बराबरको चाहिँ लिक्विडिटी ग्र्याब गरिसकेको छ बजारले। त्यस कारणले यहाँ लिक्विडिटी डाउन साइडको लिक्विडिटीलाई चाहिँ पचाउने प्रयास गरिरहेको छ बजारले। यसले चाहिँ स्ट्रङ बुलिसनेस बजारमा छ कि भन्ने सङ्केत मैले चाहिँ पाएको छु। यो कुनै ट्रेडिङको लागि हजुरहरूलाई दिएको सल्लाह सुझाव होइन र ट्रेडिङको लागि कुनै व्यक्तिलाई अथवा कुनै पनि संस्थालाई दिएको सल्लाह के अरे एउटा रिकमेन्डेटिभ भिडियो होइन। त्यहाँ यो चाहिँ मैले आफ्नो अध्ययनमै रहेको र आफू पनि अध्ययनकर्ता भएको कारणले अध्ययनको क्रममा अध्ययन सामग्रीको रूपमा भिडियो बनाएर अध्ययनकै विषय अन्तर्गत चाहिँ इन्टरनेटमा अपलोड गरेको। हजुरहरूले पनि त्यही एजुकेसनल पर्पजको लागि यो भिडियो युज गरिदिनु होला। यसका आधारमा कुनै पनि फाइनेन्सियल डिसिजनहरू, ट्रेडिङ डिसिजनहरू नगर्नु होला भन्दै यहाँ यो भिडियो अन्त्य गर्न चाहन्छु र भोलि पुनः भिडियो बनाएर विकली चार्ट कस्तो बन्छ, क्यान्डल कस्तो बन्छ एनालाइसिस गर्नेछु। हजुरहरूको दिन शुभ बितोस्। हस्त धन्यवाद।